बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध दायर गरिएको मानवता विरुद्धको अपराधको मुद्दाको सुनवाई आज ढाका स्थित अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले गर्दैछ। सरकारी वकिलले हसिना विरुद्ध 5वटा गम्भीर आरोप लगाएका छन्, जसमध्ये सबैभन्दा गम्भीर हत्या, अपराध रोक्न असफलता र मानवता विरुद्धको अपराध हुन्। सरकारी वकिलले उनलाई मृत्युदण्डको माग गरेका छन्। यसबीच हसिनाको पार्टी अवामी लीगले भने बिहिबार बिहानदेखि बेलुकासम्म देशव्यापी तालाबन्दीको घोषणा गरेको छ। मुद्दालाई लिएर बढ्दो तनावका कारण बंगलादेश उच्च सतर्कतामा छ। देशभरका विमानस्थल र प्रमुख भवनहरूमा प्रहरी र सैन्य तैनाती बढाइएको छ। परिस्थिति अनुसार न्यायाधिकरणले आफ्नो फैसलाको मिति पनि स्थगित गर्न सक्छ। यी घटनाहरू अगस्त 5, 2024 मा सुरु भएका थिए, जब बंगलादेशमा शेख हसिनाको सरकार अपदस्थ गरियो। कु हुनुभन्दा अगाडि र त्यसपछि देशभरि ठूलो विरोध प्रदर्शन, आगजनी र हिंसा भएको थियो। सरकारमाथि प्रदर्शनकारी विद्यार्थीहरूलाई पक्राउ गरेको, यातना दिएको र गोली चलाएको आरोप लगाइएको थियो। हिंसा बढ्दै जाँदा शेख हसिना देश छोडेर भागेर भारतमा शरण लिन पुगेकी थिइन्। त्यसपछि बंगलादेश अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले उनी विरुद्ध मुद्दा दायर गर्यो। अदालतले उनलाई देश फर्कन र मुद्दामा उपस्थित हुन आदेश दियो, तर उनले अस्वीकार गरिन्। न्यायाधिकरणका सरकारी वकिल गाजी मुनावर हुसेन तमिमले नोभेम्बर 13 मा फैसलाको मिति मात्र घोषणा गरिने बताए, तर यस दिन सजाय घोषणा गरिने छैन। सामान्यतया फैसला घोषणा हुन लगभग एक हप्ता लाग्छ। यसैबीच बंगलादेशको विदेश मन्त्रालयले पूर्व प्रधानमन्त्री शेख हसिनाको भारतीय मिडियामा आएको अन्तर्वार्तालाई लिएर ढाका स्थित भारतीय उच्चायुक्त पवन बदेहलाई स्पष्टीकरणका लागि बोलाएको छ। बीबीसी बंगाल सेवाका अनुसार बंगलादेशले यस विषयमा गम्भीर चिन्ता व्यक्त गरेको हो। बंगलादेशको सरकारी समाचार एजेन्सी बीएसएसले बुधबार साँझ एक कूटनीतिक स्रोतलाई उद्धृत गर्दै यस खबरको पुष्टि गरेको छ। बीएसएसका अनुसार बंगलादेशको विदेश मन्त्रालयले भनेको छ, मानवता विरुद्धको अपराधमा मुद्दा खेपिरहेकी एक अभियुक्तलाई शरण दिनु र उनलाई बंगलादेश विरोधी बयान दिन तथा देशमा आतंकवादी गतिविधिहरूलाई भड्काउन अनुमति दिनु दुई देशबीचको द्विपक्षीय सम्बन्धका लागि उचित छैन। बंगलादेशले भारतीय कूटनीतिज्ञलाई शेख हसिनाको मिडिया पहुँचलाई तुरुन्तै रोक्न भनेको छ। गत वर्ष सरकार विरोधी आन्दोलनपछि शेख हसिनाले देश छाड्नु परेको थियो।